रवि लामिछानेलाई संसदीय समितिले क्लिन चिट दिएको भनेर स्वयं रविदेखि स्वर्णिम वाग्ले र राजपाका अन्य नेता कार्यकर्ता नाचेको दृश्य धेरै पुरानो भएको छैन। सूर्य थापा नेतृत्वको समितिले दिएको त्यही प्रतिवेदनका आधारमा प्रहरीले फटाफट कारवाही उठायो। अदालतमा मुद्दा पुग्यो। झन्डै 100 दिन रवि लामिछाने हिरासतमा बस्नु पर्यो। कास्की जिल्ला अदालतले रविलाई 84औं दिनमा हिरासत मुक्त गराउन शर्त तेर्स्यायो। 65 लाख धरौटी माग्ने आदेशलाई रवि र उनको दल रासोपाले सहज रूपमा लियो। रविले बाहिर आएर न्याय मरेको रहेनछ भनेर टिप्पणी गरे। उनका समर्थकहरूले ताली बजाए। काठमाडौँ आएपछि रविको धरौटी रकम केही घट्यो। सूर्यदर्शन सहकारी ठगीमा 65 करोड धरौटी बुझाएर आएका रवि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगी मुद्दामा 60 लाख धरौटी बुझाउन पुगे। यति ठूलो रकम धरौटी माग्नुका पछाडि अदालतले भनेको थियो, रवि तत्काल मिसिल संलग्न प्रमाण हेर्दा निर्दोष नदेखिएकाले धरौटी बुझाउनु। तर रवि धरौटीमा छुट्नुलाई उनी स्वयं र उनका समर्थकहरूले निर्दोष साबित भएर निशर्त छुटे जसरी खुसीको विषय बनाए, उत्सव मनाए। रवि बुटवल पुगेपछि भने रासोपालाई नराम्रो झट्का लागेको छ। सुप्रिम सहकारीको ठगी प्रकरणमा रवि निर्णायक र योजनाकार मध्येकै एक रहेको भन्ने आधार समेत प्रस्तुत गरी रूपन्देही अदालतले उनीसँग 1 करोड रुपैयाँ धरौटी माग्यो। आदेशमा भनिएको थियो, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरौट जेठा जमानत वा शर्तसहित बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसके कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार पठाउनु। रकमको यो अङ्क सुनिसकेपछि रवि अक्क न बक्क परेका छन्। भले उनले तत्कालै बैंक ग्यारेन्टी जम्मा गरेका छन् र रवि तत्कालै छुटेका छन्। यसले रासोपा र रविलाई नराम्रो धक्का लागेको छ। तीनवटा अदालतको धरौटी जोड्दा 2 करोड 25 लाख पुगिसकेको छ। अझै चितवन र पर्साको मुद्दा अदालत पुग्ने बाँकी छ। जिल्ला अदालतमा धरौटीको प्रक्रिया अघि बढिरहँदा रासोपा सांसद एवं अधिवक्ता सोभिता गौतमले यति ठूलो रकम धरौटी मागिएकामा आश्चर्य प्रकट गरेकी थिइन्। उनले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै भनिन्, यही अदालतमा सहकारीका सञ्चालक रहेकाहरू 5 लाख, 10 लाख, 12 लाख धरौटीमा रिहा भएका छन्। यही सभापतिजी रवि लामिछानेलाई सबै प्रकारका प्रमाणहरू भएको अवस्थामा पनि 1 करोड धरौटी माग भएको अवस्था छ। के भनौँ हामीले? अदालतको जे आदेश छ हामीले ससम्मान ग्रहण त गर्नैपर्छ। अब हामी के भनौँ? अदालतले आदेश गरेको छ, अदालतको आदेश मान्नुपर्छ, ग्रहण गर्नुपर्छ। सम्मानित अदालतमाथि प्रश्न गर्ने क्षेत्राधिकार छैन र हामीले गर्नु पर्दैन। उनले थपिन्, 1 करोड धरौटी व्यक्तिगत रूपमा मलाई पनि बढी हो कि भने जस्तो महसुस भएको छ। यद्यपि अदालतको आदेश ग्रहण गर्नुको विकल्प छैन। यस कुरालाई यहाँहरूले आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहोला साथीहरू। मैले भन्ने कुरा केही पनि छैन। मैले संसदमा पनि बिगो कायम गर्दा र धरौटी खुलाउँदा स्पष्ट कानुन छैन भनेर उठाएकी छु। यो हाम्रा सभापतिजीको विषय मात्र होइन, धेरैलाई मर्का परिरहेको छ। यसरी रासोपाको खुसीको पारो बिस्तारै घट्दै जाँदा रवि पनि नयाँ चक्रव्यूहभित्र पस्दै गएका छन्। उनले अहिले एउटा समस्याबाट उम्किन फटाफट बैंक ग्यारेन्टी बुझाइरहेका छन्। भोलि ती बैंकहरूले ब्याज र सेवा शुल्कका लागि ताकेता गर्नेछन्। उनी निलम्बित सांसद भएकाले तलब सुविधा पनि पाउने छैनन्। उनले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका डीपी अर्याल अब रासोपा चल्न रविको अनुहार आवश्यक नभएको भन्दै अन्तर्वार्ता दिन थालिसकेका छन्। किनभने रविको अनुहार देखाउन लायक नरहेको निष्कर्षमा कम्तीमा रासोपाको केन्द्रीय कार्यालय पुगिसकेको डीपीको भनाइबाट पुष्टि हुन्छ। अहिलेको मुद्दाको प्रवृत्ति हेर्दा प्रत्येक महिना जसो जिल्ला अदालतमा पेशी चढ्छ। रविले 5 जिल्लाका 5वटा मुद्दाका लागि तारेख धाउनु पर्नेछ।
फौजदारी मुद्दा भएकाले उनले तारेख बोकिदिने वारेस राख्न पाउने छैनन्। आफै महिनामा 5 जिल्ला तारेख धाउनु पर्ने, पार्टी सभापतिका रूपमा अफिस जान नपाउने, सांसदको लोगो भिर्न नपाउने, बैंकहरूमा ब्याज बुझाएको बुझाइ गर्नुपर्ने, सम्पत्ति र जायजेथा रोक्का रहने भएपछि रवि समस्याको नयाँ कुचक्रमा फस्दै जाने भएका छन्। जब डिपी अर्यालले नै उनको आवश्यकता नरहेको भनी घोषणा गरिसकेपछि अब उनी कहाँ कोही चाकडी बाज पनि पुग्न जरुरी रहेन। उनले भन्छुन् गरेर राज्यका कुनै निकायले काम गर्न मुस्किल छ। एमाले र काङ्ग्रेस मिलिरहेसम्म राजपाले सरकारतिर पनि चियाउन पाउने छैन। सरकारतिर चियाउन नपाउँदा मन्त्री बन्न पाऊँ भनेर उनी कहाँ लर्को लाग्ने पनि कोही हुने छैन। सांसदहरूले बुझाएको लेभी अब केन्द्रीय कार्यालयको भाडामा खर्च गर्ने कि रविको निजी जीवन चलाउन चन्दा स्वरूप दिने? यी सारा यक्ष प्रश्नले रवि अझै ठूलो बिहुभित्र फस्दै गएको देखाउँछ।